दर्शकबिन, मेरो मम्मीले चाहिँ यहाँ कोला र आलुको सब्जी पकाउनु भएछ। जिन्दगीमा मैले खाएको छुइनँ।
तर कोला भनिसकेपछि मलाई अलिकति केही भयो मनमा।
छोराछोरी यस्तै हुन्छन् होला है।
यसरी ताना खान्छु दर्शकबिन, ताना, तर पनि मेरो मुहार यति हँसिलो है है।
मम्मीले गर्ने, छोरीले बसेर हेर्ने, सुत्ने,
भाँडा मोल्नु आँट्दै छुइनँ म, नबाज्नु न मम्मी।
त्यति एउटा काम।
अनि यहाँ छ कोलाको सब्जी, खाए खा नखाए घिच भने जस्तो बिहान पनि कोलाको सब्जी, अहिले पनि कोलाको सब्जी। हेलो गाइज, सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। यो भ्लग चाहिँ म अलिकति साँझ पाखा स्टार्ट गरिरहेको छु, किनभने अहिले हाम्रो साँझतिर चाहिँ हाम्रो गाउँतिर आउँदै हुनुहुँदो रहेछ प्रकाश पाठक, घन्टीदेखि जित्नु भएको, के भन्छ, जित्नु भएको उम्मेदवार उहाँ आउँदै हुनुहुन्छ। अब सुख दुःखका कुरा गर्न, यो बाटो विकास के कसो, हाम्रो गुनासो सुन्न। सो म पनि जाँदैछु र उहाँ हुनुहुन्छ मेरो गाउँको एकदम चर्चित सायरी भन्ने मेरो दाई, एकदम चर्चित हुनुहुन्छ, युट्युब फेसबुकमा एकदमै फेमस हुनुहुन्छ। उहाँ पनि आफ्नो गाउँप्रति केही राम्रो विकास सोच्नुहुन्छ र उहाँ र म अब जाँदैछौँ हाम्रो गाउँको यो बाटोको केही कुरा राख्नलाई। So keep watching guys, keep watching. हाम्रो प्रकाश पाठकजी चाहिँ आइवरी गइसक्नु भएछ। यहाँ अगाडिको कार हो, हामी पछ्याउँदैछौँ। एकदम दुःखद खबर, हामी चाहिँ उहाँ घुमेर पछ्यायौँ कारलाई, तर पनि हामीले भेट्नु सकेनौँ। सिधै जानुभएको थियो भने त हामी भेट्थ्यौँ होला। यता बाङ्गो कुन चाहिँ बाटो जानुभयो, कता कता केही प्रोग्राम थियो होला। सो हामीले भेट्न सकेनौँ। यहाँ चाहिँ आयो अरे ख्यासर खुसुर थोरै मिटिङ भएर गइसक्नु भएछ। मेरो चाहिँ भेट भएन, तर मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कुरा राख्नुभयो होला। म त्यसैमा खुसी छु, केही छैन। मेरो दाजुलाई एकदमै धन्यवाद। मेरो दाजुले बहिनीको चाहको लागि प्रकाश पाठकजीसँग भेटाउनलाई एकदम कोसिस गर्नुभयो, बाइक पुरा कुदाउनु भयो, पछि पछि हामी लाग्यौँ, तर भेट्न सकेनौँ, केही छैन। हेलो गुड मर्निङ गाइज, मेरो भाइ चाहिँ बिहान बिहानै आइसकेको छ अनि यहाँ सलु दिदीको भ्लग हेर्दै कपाल कोर्न दिँदैछ। ज्ञानी छ मेरो भाइ, ज्ञानी। ह्यान्डसेक गरिदिउँ भाइ, छिटो ह्यान्डसेक गरौँ न, आउन ह्यान्डसेक। कस्तो राम्रो बाट्न दिएछ मेरो भाइले, आहा।
ए अस्तरी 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 तान्नुहुन्छ।
मेरो मम्मीलाई कपाल कोर्दा दुखाउनुहुन्छ भन्दै यसले पोल सुनाउँदैछ। अनि मेरो मम्मीले कोरिदिँदाखेरि चाहिँ दुखाउनुहुन्न अरे।
दुखाउनु हुन्न अरे हौ
पोल लाउँदैछ है दिदी, यसले पोल लाउँदैछ।
उसको मम्मीले।
बदाम पनि खाइसकेछ म उठ्नुभन्दा अगाडि नै। बिहान बिहानै आउँछ अनि मिठाई पापा दिनु न, पापा दिनु न भन्छ।
एकछिन भाइ चिम्टी लाउनु न चिम्टी।
यो पापा तँलाई चाहिँ यहाँ पापाको बोट छ, यहाँ पापाको बोट छ हो हो भन्छ।
दर्शकबिन, मेरो मम्मीले चाहिँ यहाँ कोला र आलुको सब्जी पकाउनु भएछ। जिन्दगीमा मैले खाएको छुइनँ। अनि यतापट्टि लट्टे छ, यहाँ दही छ, यहाँ खाना छ।
सब्जी खाने बेला हो कि
जिन्दै खाएको छुइनँ। मलाई खाना रुच्छ कि रुच्दैन, हेर्दाखेरि त मिठो जस्तो छ, म टेस्ट गरेर भन्छु ल।
कोलाको सब्जी चाहिँ मिठो थियो, कचुवा जस्तै थियो, तर पनि मैले खाइनँ कोलाको सब्जी भन्ने थाहा पाएर। मैले चाहिँ लट्टे अनि दही अनि खाना खाएँ। तपाईँले नभन्नुभएको भए चाहिँ म खान्थेँ कच्छु भनेर, ठ्याक्कै कच्छु जस्तो हुँदो रहेछ क्या। तर कोला भनिसकेपछि मलाई अलिकति केही भयो मनमा, सो मैले खाइनँ। अनि अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यत्रो रास भाँडा छ, रास भाँडा म मोल्छु। मेरो मम्मीको काम यता ग्यास पुस्ने, घर पोचा लाउने, सिधाउन आँटिसक्नुभयो। मैले यत्रो भाँडा रास मोल्नुपर्ने हुन्छ। यो चाहिँ मेरो भागको काम। हामी दुईजना छौँ घरमा। हजुर, उठ्ने बित्तिकैको कामै यही हो अरे मेरो। अनि हामी दुईजना छौँ, हाम्रो काम पकाएर खाने हो है दर्शकबिन। बिहान पकाएर खाने, बेलुका पकाएर खाने, यति हो है दर्शकबिन। अब यतिमा पनि हामी यसरी बाज्नु पऱ्यो भने के भन्लान् मम्मी दर्शकबिनले? म भाँडा मोल्छु, मेरो मम्मी माम पकाउनुहुन्छ बिहान, म भाँडा मोल्छु, म बेलुका माम कहिले काहीँ पकाउँछु, कहिले काहीँ मात्र पकाउँछु, जहिलेको होइन मेरो ड्युटी।
कहिले पकाउँछु क्या, कहिले कहिले।
किनभने म भ्लग बनाउँछु, भ्लग एडिट गर्नुपर्छ। मेरो मम्मी एकदमै बुझ्ने हुनुहुन्छ।
हो दसैँ मम्मीलाई पालो दिने त होइन, 10 बजी उठ्यो अनि भटट गएर एउटा काम नआयो भने मोबाइल तेर्सायो, त्यही हो काम।
अनि मलाई हजुर, यसरी मैले गाली पनि खान्छु दर्शकबिन, तर पनि
सबैका छोराछोरी यस्तै हुन्छन् होला है।
यसरी ताना खान्छु दर्शकवृन्द, ताना, तर पनि मेरो मुहार यति हँसिलो है है।
मम्मीले गर्ने, छोरीले बसेर हेर्ने, सुत्ने, घसाउने।
भाँडा मोल्नु आँट्दै छुइनँ म, नबाज्नु न आमा।
त्यति एउटा काम हो, खाएपछि मोल्नुपर्छ।
अब चाहिँ म भाँडा मोल्छु ल। मैले भाँडा मोलिसकेँ कि, अनि म के कुरा सेयर गर्न आँटेको भने नि, मेरो भिडियोहरू मेरो बहिनीहरूले हेर्छ कि हेर्दैन थाहा छैन कि, तर इत्रु इत्रु बहिनी बिचरा भर्खर बोली फुटेको हुन्छ नि, अब त्यो ठुलो ठुलो बहिनीहरूले अब भिडियो हेरेर या जिस्काएर बिग फ्यान दिदी भनेकोले होला कि, इत्रु बिचरा त्यो 4-5 वर्षको बहिनीहरू हुन्छ नि, उनीहरूले बिग फ्यान दिदी भन्ने के मलाई खालि बाटोमा भेट्दा पनि। अनि अहिले भर्खरै पनि म यता यता आँगनतिर खोइ के गर्दै थिएँ, हिँड्दै थिएँ है, अनि एउटा सानो अलिकति ठिक्कको बहिनी, 6-7 वर्षको बहिनीले 4 वर्षको बहिनीलाई पछाडि कुदाइरहेको थियो क्या साइकलमा। 4 वर्षकै होला, साह्रै सानो थियो। अनि पछाडिपट्टिको सानो बहिनीले क्या बिग फ्यान दिदी रे क्या। अब त भिडियो चाहिँ हेर्छन् कि हेर्दैनन् बहिनीले, तर बिग फ्यान चाहिँ भन्छन् है। मेरो गाउँको भुरा बहिनीहरूले, भाइहरूले बिग फ्यान भन्न चाहिँ छोड्दैनन्। भिडियो चाहिँ हेर्नु पऱ्यो है, भिडियो चाहिँ हेर्छौ कि हेर्दैनौ थाहा छैन, भिडियो बनाउँछु भन्ने थाहा चाहिँ रहेछ है। जे होस्, अरूले मेरो भिडियो हेरुन् नहेरुन्, तर भिडियो बनाउँछ है यो केटीले, यो दिदीले भन्ने चाहिँ थाहा रहेछ है मेरो भाइ बहिनीहरूलाई। पहिल्यैदेखि बिग फ्यान, बिग फ्यान त भन्ने के, मलाई यत्तिकै हावाको बिग फ्यान चाहिएको होइन कि म लाइफमा केही अचिभ गरौँ, म केही हासिल गरौँ, अनि जेन्युनली मनदेखि बिग फ्यान, म तपाईँको भिडियो हेर्छु, मलाई कति धेरै मन पर्नुहुन्छ, त्यो टाइपको चाहिँ म रियाक्सन कमाउन चाहन्छु र यही हो मेरो गोल, अनि म यो गोलमा लागिरहनेछु। अहिले चाहिँ राति भयो अनि लाइन गइसकेको छ। हामी चाहिँ खाना खान आँटेको। खानामा के छ देखाऊँ। यहाँ छ खाना, यहाँ छ पापड, यहाँ छ दही, अनि यहाँ छ कोलाको सब्जी। खाए खा, नखाए घिच भने जस्तो, बिहान पनि कोलाको सब्जी, अहिले पनि कोलाको सब्जी।
कति मिठो हुन्छ।
अब बाध्यले भए पनि मैले यो खानै पर्ने हुन्छ, किनभने बिहान थियो दुध, दुध भात खाएँ, अब अहिले चाहिँ म खानै पर्ने हुन्छ। अब चाहिँ म खाना खान्छु ल। अनि यतिन्जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि म बिदा हुन चाहेँ। Bye bye.